आज नेप्से 2802बाट सिधै झरेर तपाईँको 2651मा झरेर आएको छ, जुन भनेको 5.18% डाउनफल, जसमा टप गेनरमा तपाईँको 3 स्टार हाइड्रो पावर लिमिटेड, त्यसै गरिकन कुथेली बुहारी स्मल हाइड्रो पावर लिमिटेड र रुरु रहेका छन्। मेनली हाइड्रो पावरले पोजिटिभ पोइन्ट गएको छ, जुन चाहिँ 8वटा रहेका छन्। त्यस्तै घटेकोमा तपाईँको फाइनेन्स कम्पनी रहेका छन्, Nepal finance, Gorkha finance, central finance रहेका छन्। आज कारोबार 23 अरबले गरेको थियो, 23 अरबको भएको छ कारोबार, जुन भनेको तपाईँको यो वर्षकै सबभन्दा धेरै हो। आजको खासमा यो मार्केट किन घट्यो त, आखिर के कारणले गर्दा घट्यो, अथवा यो बुल मार्केटमा गइरहेको थियो, जुन बुल मार्केट गइरहेको थियो आज आएर किन 81 5%ले गर्दा घट्यो त, 145 पोइन्टले घट्यो भन्ने कुरा आज हामी यहाँ डिटेलमा भन्नेछौँ, एनालाइसिस गर्नेछौँ। जसमा तपाईँको बुल यो करिब 3 वर्ष, 2.5 वर्ष भनौँ, 2.5 वर्ष यता यो चाहिँ एकदमै पोजिटिभ इन्डेक्समा गइरहेको थियो, जुन चाहिँ हिजो हाम्रो सांसदमा कुरा उठ्यो, कुरा उठेपछि कर्नरिङ भएको छ भन्ने कुरा आयो। त्यसपछि उहाँ चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा आयो, जसले गर्दाखेरि चाहिँ आज जुन मार्केट घटेको हो। यो भनेको तपाईँको नर्मली एउटा सेन्टिमेन्ट हो, पर्सनको के के सेन्टिमेन्ट थियो, व्यक्तिहरूबिच के के सेन्टिमेन्टहरू थियो, इन्भेस्टरमा सेन्टिमेन्टहरूको कुरा आयो। तर एक्चुअलमा कुरा के हो भन्दा मार्केट घट्ने टाइम भएकै थियो। तपाईँ हेर्न सक्नुहुन्छ मार्केटमा तपाईँको गएको जुन चाहिँ 3000 पोइन्ट जुन छ, त्यो 3000 पोइन्टमा चाहिँ तपाईँको 3000 पोइन्ट छ, जुन 3000 पोइन्टको अराउन्डमा गएर घटिरहेको थियो, अथवा तपाईँको जुन चाहिँ 15 दिनदेखि बढिरहेको मार्केट थियो जो चाहिँ घट्ने टाइम भएको थियो, जसले गर्दाखेरि तपाईँको घटेको छ। एउटा यो पोइन्ट भयो। अर्को पोइन्ट के हो भन्दा तपाईँले जुन यहाँ देख्न सक्नुहुन्छ यो जुन चाहिँ 5-6 दिनदेखि जुन चाहिँ एकदमै धेरै भोल्युममा बाई भएको थियो र त्यसको चाहिँ सेल भएको छ र मार्केट सेन्टिमेन्टले गर्दा खासमा यो सेल भएको हो। यो 81 यदि हाम्रो 145 पोइन्ट एकै दिन नघटेर यसलाई चाहिँ 2-3 दिनमा 145 दिन घटेको भए त्यस्तो रहिहाल्नुपर्ने अवस्था थिएन। तर एक्चुअलमा चाहिँ यो एकै दिनमा 145 पोइन्ट घटायो भएर भोलि पनि यो मार्केट घट्छ अथवा फेरि 2200मा पुग्न थाल्यो भन्ने एजुम्सन गरेर मान्छेहरूले बेच्न सक्न चान्सेस छ। अब as a investor, as a एउटा सेयर मार्केटमा खेलेको मान्छे भएर मैले के भन्छु भन्दा यसलाई भोलि यदि घट्छ भने हजुरले भोलि बाई गर्दा उपयुक्त होला। भोलि बाई गर्नुहोस् ताकि तपाईँको एकुरेट भएर आउँछ। जस्तै फर इक्जाम्पल भोलि 20 पोइन्टले घट्यो भने तपाईँ चाहिँ त्यसपछि तपाईँले बाई गर्न थाल्नुहोस्, जसले गर्दा तपाईँको एभरेज प्राइस 2500तिर आउँछ, जो चाहिँ 2550तिर आउँछ। जुन 2550मा तपाईँको जुन किनेको छ त्यो चाहिँ तपाईँको पछि 3200 पुग्दा अथवा 3000 पुग्दा चाहिँ त्यो बेनिफिट देखिन्छ। न्युजमा के के छ त भन्दा हाम्रो सेयर मूल्य कृत्रिम रूपमा बढाइएको छ, निगरानी होस् भनेर अमरेश कुमार सिंहले जुन भनेको कुरा छ त्यो आएको छ। र त्यसपछि हाम्रो 3 कारणले सेयर बजारमा 5.18%ले पहिरो आएको छ भन्ने कुरा मेरो लगानीमा लेखेको छ, जहाँ चाहिँ 5.18%ले पहिरो गएको छ, जुन चाहिँ 145.05 अङ्क हो। त्यसमा चाहिँ हाम्रो बुलिस ट्रेन्डमा गएको थियो असार 17 गतेदेखि र त्यहाँ चाहिँ त्यही हो हाम्रो पोलिटिकल कुरा रहेको छ। र हाम्रो चाहिँ त्यसपछि अर्को चाहिँ एउटा बढिरहेको जुन सेयर छ त्यसमा केही रुकावट आएको हो र अर्को चाहिँ हाम्रो करेक्सन खोजिरहेको थियो, जुन चाहिँ हाम्रो मतलब हाम्रो जुन करेक्सन हाम्रो जुन चाहिँ बढिरहेको सेयर मार्केट थियो त्यसलाई चाहिँ करेक्सन खोजिरहेको थियो। र यो सँगै मैले हिजो पनि भिडियो बनाएको थिएँ कि हामीले 3000को राउन्डमा पुग्यो भने फेरि बेच्नुपर्छ भनेर। फर इक्जाम्पल यदि हाम्रो भोलि अलिकति घटेर फेरि बढ्न सक्ने चान्सेस छ, त्यो भयो भने तपाईँ 3000मा फेरि तपाईँ सेल गर्न सक्नुहुन्छ, जुन चाहिँ एउटा ट्रेन्डबाट देखिन्छ। र यदि 3000मा पनि सेल भएन भने त्यो चाहिँ 3200 त्योभन्दा माथि पनि पुग्न सक्छ। र खासमा सेयर मार्केट एउटा कुरा हुन्छ सेयर मार्केटमा कि पछिल्लो बुलिसमा जति पुगेको थियो त्योभन्दा माथि पुग्छ भनेछ, तर त्यसलाई चाहिँ रोकावट रोक्दै करेक्सन हुँदै पोजिटिभ जाँदै करेक्सन हुँदै जान्छ, जसले गर्दाखेरि यसलाई टाइम लाग्ने गर्दछ। जस्तै यो बुलमा पनि तपाईँको माथि गएको थियो, फेरि घट्यो, फेरि माथि गएको थियो, यसरी भएको छ, जुन चाहिँ यो बुलमा पनि त्यही हुने चान्सेस छ। सो that आत्तिहाल्नु र हतासिहाल्नु जरुरी छैन र इन्भेस्टमेन्ट गर्दै जानुहोस्। यो भोलिसम्मको करेक्सन हो, त्यसपछि फेरि मार्केट बुलिसतर्फ जान्छ। मार्केट सेन्टिमेन्ट अलिकति नेगेटिभ आएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँले यदि आज बेच्नु सक्नु भएन अथवा बेच्न पाउनु भएन भने भोलि बेच्न सक्नुहुन्छ र यदि फेरि पनि तपाईँको भोलि अथवा पर्सितिर फेरि बढ्न थाल्यो भने तपाईँ त्यसलाई चाहिँ किन्न सक्नुहुन्छ। हस् त, नमस्कार, धन्यवाद।